सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। आज पानी परिरहेछ यहाँ होइन, अलिक चिसो चिसो छ र बाहिर कहीँ पनि निस्किएन। अब डेली भ्लग भन्दा पनि एउटा इन्फर्मेसनको लागि अनि जानकारी दिनको लागि भनेर चाहिँ यो भिडियो ल्याएको छु। जाडो जाडो छ। के भयो भने जेनजी आन्दोलन भयो, अझै जेनजी आन्दोलनकै ह्याङओभर सकिसकेको छैन, भर्खरै 13 दिन त हुँदैछ होइन। अब मनपेटबाट गएको पनि छैन यो कुराहरू, दिमागमै आफ्नो मानस पटलमै घुमिराखेको छ। र के भयो भन्दाखेरि अब यो आन्दोलन पूर्ण भइसकेको छैन। म बारम्बार भनिरहेको हुन्थेँ, त्यही विषयमा भिडियोहरू पनि निकालिरहेको हुन्थेँ। हाम्रो लडाइँ भनेको अहिले चलिरहेको राजनीतिक कुसंस्कार, अब संसारको सर्वोत्कृष्ट संविधान बनाएको छ भनेको छ। अनि यो संविधान चाहिँ जो अहिले सत्तामा छन्, जसले हालिमुहाली गरिरहेको छ, उनीहरूको लागि मात्र बनाए जस्तो गरेर कानुनलाई उनीहरूकै तरिकाले प्रयोग गरिराखेको छ। अब युवाहरूले संविधानलाई नै टेकेर त्यत्रो जनआन्दोलन सरह नै एउटा प्रोटेस्ट गरेर जेनजीहरूले सुरु गरेकोमा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर यो आन्दोलनमा सामेल हुनुभएको थियो होइन। अनि गरिरहेको थियौँ। अब मूल कुरा भनेको पूर्णता पाइसकेको छैन। अब केन्द्रीय सरकार गठन भएको छ, बिस्तारै बिस्तारै उनीहरूले काम कारबाहीहरू अगाडि बढाइरहेको छ। अब बिस्तारै हुन्छ, टाइम लाग्छ नि त, एउटा लङ प्रोसेस हो होइन। डेमोक्रेसी आउन त्यत्रो टाइम लागेको थियो, इम्प्लिमेन्टेसन हुन त्यत्रो टाइम लागेको थियो, हुँदा हुँदै अब यो पनि त अब एकैचोटि सबै रिजल्ट त आउँदैन। अनि अब माथि गर्दैछन् अब होइन, क्यान्डिडेटहरू अब जो जो भएका थिए, मन्त्रीहरू भएका थिए, राम्रो राम्रो छवि भएको मन्त्रीहरूलाई पनि अब गाह्रो छ, उनीहरूले गर्दैछन् आफ्नो कामहरू। अब मेन मुद्दा चाहिँ के भने अहिले यस्तो भइराख्दाखेरि हाम्रो गाउँठाउँमा, आफ्नो लोकल गाउँठाउँमा चाहिँ त्यो राजनीतिक दबाब सिर्जना गरिरहेका छन्। जेनजीहरू त कलिलो नै छन् त, म बारम्बार भनिरहेको छु, जेनजीहरू अपरिपक्व छन्, अलिकति अराजक पनि छ। तर कसले गर्दा अराजक भएको हो त? यो यही समाजले बनाएको यही राजनीतिक कुसंस्कारले गर्दाखेरि फ्रस्ट्रेसन भएर नै अराजक भएको, त्यो रिस, त्यो आक्रोश, त्यो आवेगलाई उतारेका हुन् होइन। तर यसरी गर्दा गर्दै व्यक्तिगत रिसिपी साध्नको लागि भनेर चाहिँ अहिले मान्छे छानी छानी पौडिन थालेको छ। हाम्रो कागरभिट्टामा पनि यही घटना भएको छ। आज भर्खरै मात्रै 9 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ। हाम्रो प्यारो भाइहरू हुनुहुन्छ, आदरणीय दाईहरू हुनुहुन्छ, सबैजना मिलेर एउटा जनआन्दोलन गरेका थिए। तर यहाँनिर व्यक्तिगत रिसिपी साध्नको लागि आफ्नो मान्छेहरूको यो आत्मशान्ति गर्नको लागि मान्छे छानी छानी यसरी पक्रिने कार्यहरू भइरहेको छ। हो, पक्कै पनि घुसपैठ भएको हो, बाहिरी तत्त्वले पनि खेल खेलेको हो। तर हाम्रै जेनजीहरूमा पनि धेरैजना अलिकति त्यो फ्रस्ट्रेसन अब कतिलाई अब पुग्दैन, दिमागले पुग्दैन र अलिकति रिसलाई कन्ट्रोल गर्न नसकेर तोडफोड पनि भएको हो। तर लुटपाट गरेको छैन, कोही पनि लुट्न आएका थिएनन्, कोही पनि धम्काउन आएका थिएनन्। यो अराजक त भइ नै हाल्छ, अब आन्दोलनमा भइसकेपछि राम्रो नराम्रो सबै थोक भइ नै हाल्छ होइन। अब केपी सरकार ढलिसकेपछि पनि जेनजीहरूले जो नेतृत्वमा थियो उनीहरूले सबैलाई फर्काएकै हुन्। अब भयो, आन्दोलन सफल भयो, अब आराम गर्नुहोस्, धनजनको ज्यादा क्षति भएको छ भनेकै थिएँ। मैले पनि यहाँबाट भाइहरूलाई साथीहरूलाई अब भयो नगरौँ भनेकै हो होइन। तर यति गर्दा गर्दै फेरि पनि अब कतिजना चाहिँ उशृङ्खलै भएर लागिरहेको हुन्छन्।
गाह्रो भयो परदेशी जीवन।
गाह्रो गाह्रो छ दाइ, भ्लग बनाउँदैछु क्या। अनि के भने अराजक त भएकै थियो, अब रिस कन्ट्रोल गर्नु सक्दैन, सबैको चेतनाले पुग्दैन नि त। अनि बेलुकासम्म भइ नै रहेको थियो, तोडफोड आगजनीहरू भइ नै राखेको थियो। काँकरभिट्टामा पनि त्यस्तै थियो। अब काठमाडौँपछि सायद सबैभन्दा बढी क्षति भएको मेरो अनुमानमा झापा जिल्ला नै होला। झापा जिल्लामा धेरै सहरहरू छ, एउटै नगरपालिकामा दुईवटा तिनवटा सहरहरू पनि भएको छ होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अब व्यक्तिगत रिसिपी साध्नको लागि मान्छे छानी छानी उठाउने कार्यक्रम सुरु भएछ। अब स्थानीय प्रशासन, प्रहरी अनि त्यहीँ भएका राजनीतिक नेताहरूले चाहिँ अलिकति आफ्नो रिसिपी साध्नलाई, आफ्नो घर जलेको रिसिपी साध्नको लागि भनेर चाहिँ मान्छे छानी छानी, मान्छे के भन्नु अब प्रायः म्याक्सिमम् चाहिँ जेनजी उमेर समूहको भाइहरूलाई चाहिँ पक्रिँदैछ, जसले चाहिँ एउटा डरको माहौल होस्, त्रासको माहौल होस्, डराओस् यिनीहरू, यिनीहरूको आन्दोलन दबाउनुपर्छ भन्ने हिसाबले चाहिँ अहिले अब मान्छे पक्रिन थालेको छ। हाम्रो कागरभिट्टामा पनि मेरो प्यारो भाइलाई एकजनालाई पक्रेको छ। हाम्रो एकजना पत्रकार महोदयलाई पनि पक्राउ पुर्जी जारी गरेको छ आफ्नो व्यक्तिगत रिसिपी साध्नको लागि, नितान्त व्यक्तिगत रिसिपी हो यो। अनि हाम्रो एक दुईजना दाईहरूको पनि नाम आएको छ होइन। अब कि पक्रेपछि सबैलाई पक्रिनु सक्नु पर्यो है। 24 गतेको घटनामा जो जो सामेल थिए तिनीहरू सबैलाई पक्रिनु पर्यो। 23 गतेको घटनालाई पनि मध्यनजर गरेर त्यहाँ भएकालाई पनि पक्रिनु पर्यो। भन्नाले आन्दोलनकारी मात्र होइन, गोली कसले ठोकेको, 20 जना कसले मारेको थियो त्यो दिन, अनि त्यसपछि 72देखि 74 जनाको ज्यान गइसकेको छ अहिलेसम्म। यो पनि मार्नेहरू को को हुन् त? यिनीहरूलाई पनि त पक्रिनु पर्यो होला नि त होइन।
यो अलिकति पेल्ने काम भइरहेछ, अलिकति चित्त बुझ्दैन। अब म विदेशमा आएर पनि बोल्यो बोल्यो भन्छ होला, मेरो बारम्बार भन्छु मेरो तन यहाँ भए पनि मन काँकरभिट्टामै छ। जेनजी आन्दोलनको ह्याङओभर उत्रेको पनि छैन। जेनजी आन्दोलनभन्दा धेरै अगाडिदेखि नै यस्ता मुद्दाहरू, सामाजिक मुद्दा, राजनीतिक मुद्दा, जसमा चाहिँ राजनीतिक कुसंस्कारले गर्दा चाहिँ धेरै व्यथितिहरू भएको छ, त्यस्ता कुराहरूको विरुद्धमा बोल्दै आउँदाखेरि म पनि यो केसबाट चाहिँ अछुतो रहन सक्दिनँ। अब एउटा उमेर वर्ग थियो जेनजी समूहको होइन, यसरी अब अति नै भइसकेपछि, अति नै देशमा अराजकता अति नै फैलिसकेपछि यसरी प्रतिकार स्वरूप सडकमा आएर आन्दोलन गरेका हुन्, यसरी बुझ्नुपर्छ। र यसरी मान्छेलाई धम्काएर डराएर गर्दाखेरि भोलिको दिनमा आफ्नै घरमा पनि आइपर्छ यस्तो समस्याहरू भनेर पनि त्यो पनि हेक्का राख्नुपर्छ जस्तो लाग्छ। अलिकति चेतनाको प्रयोग गर्नुपर्छ। अब यसरी मान्छे पौडिँदै उठाउँदै गरेर त भोलिको दिनमा तपाईँहरूलाई नै गाह्रो हुन्छ। यही राजनीतिक पार्टीहरूकै कारणले गर्दा यो वितृष्णा मान्छेमा फैलेको छ नि त, अनि त्यसैको रिस आवेग त निकालेको हो नि, त्यो भनेर लिएर चाहिँ अब आफू सुध्रिने कि झन् हिरो भएर झन् खुङ्खार हुन्छु, सबैलाई हाल्छु, सबैलाई जेलमा हाल्छु, सबैलाई सजाय दिन्छु भनेर निस्किने त एउटा ठुलो चाल भइरहेछ। अब केन्द्र सरकार उहाँ उनीहरूमै बिजी छ, तर हाम्रो गाउँठाउँमा त हामीले गरेको आन्दोलन हो, हामी नै अगाडि बढ्नुपर्छ यस्तो कुराहरूको लागि। अब जे नहुनु त्यो भइहाल्यो। अब राजनीतिक क्रान्ति खोजिरहेको थिएँ, तर त्यो क्रान्तिलाई पूर्णता नदिनको लागि, मूर्त रूप नदिनको लागि चाहिँ राजनीतिक पार्टीहरू हिजो अस्तिदेखि सलबलाई नै रहेका थिए। एक दुईजनाले धम्कीहरू पनि दिएका थिए, एक दुई दिनपछि सबैलाई घिसार्छु, सबैको पोल खुल्छ भन्दै होइन। अब यसरी अझै पनि यसरी नै अब घमण्ड देखाइराख्यो भने त अब आउने चुनावमा तपाईँहरू पतनै हुनुहुन्छ, सिधै भनिदिन्छु पतनै। तपाईँहरू गाउँघरमा भोट लिन जाँदाखेरि पनि तपाईँहरूलाई कालो मोसो, लौरो, लात्ता, जुत्ताको माला सबै हुन्छ। त्यो त एकदम कमी हो, कम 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 मात्रामा हो। म्याक्सिममले चाहिँ खेदाउनुहुन्छ तपाईँहरूलाई भोट माग्दै जाँदा। भोलिको दिनको पनि बाटो राख्नुहोस् होइन, आफ्नो गाउँठाउँमा आफू कसरी राम्रो हुने हो, विगतका गल्तीहरूबाट अब सप्रिनुपर्छ है, सुध्रिनुपर्छ है भनेर त्यो चेतना हुनुपर्नेमा आफ्नो घर जलेको प्रतिशोध साध्नको लागि मान्छे उठाउने एकदमै गलत कुरा हो। साह्रै नराम्रो लागिरहेछ। अब नामै तोक्नुपर्छ, व्यक्तिगत जान चाहदिनँ थिएँ, तर हाम्रो सामाजिक तथा एउटा अब देशकै एउटा आश गरेको व्यक्ति विश्वप्रकाश शर्माज्यू हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो गृह जिल्लाको पनि गृहनगरमा फर्किनु भएको थियो र एक दुई दिन अगाडि घटनाको समवेदना साथसाथै अरू कार्यक्रमहरू पनि भएको थियो। फेसबुकमा जताततै यत्रतत्र छ होइन। अनि त्यहाँ चाहिँ फायर खोल्ने भन्दा पनि फाइल खोल्ने हो कि फाइल खोल्ने भन्दा पनि फायर खोल्ने भनेर चाहिँ यसरी अलिकति पार्टीका कार्यकर्ताहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ उत्तेजित बनाउने भाषण पनि दिनुभएको थियो। अब हामीहरूले तपाईँहरूबाट यही एक्सपेक्ट गर्ने, एउटा बौद्धिक नेता तपाईँ विश्वप्रकाश शर्मा हजुर एकदमै बौद्धिक नेता हुनुहुन्छ होइन। हजुरलाई अब व्यक्तिगत रूपमा त केही पनि छैन, अब पार्टीले गर्दाखेरि यस्तो आपत आइपरेको, विपद आइपरेको, व्यक्तिगत रूपमा त हामी सबैले मेचीनगरवासीले पनि हजुरलाई एकदमै राम्रो ठानेका छौँ होइन। अब हजुरको बोल्ने कलाको म पनि एउटा फ्यान हो, केही सिकेको छु धेरै कुराहरू। र यसरी हजुरले हाम्रो सिङ्गो क्षेत्रलाई नै प्रतिनिधित्व गरेर केन्द्रमा गइराख्नु भएको हुन्छ, हाम्रो मुद्दाहरू पनि उठाइराख्नुहुन्छ। अहिलेको समयमा पनि तपाईँहरूले चाहिँ हाम्रो ठाउँको मान्छेहरूको, जेनजीहरूको, युवा पुस्ताहरूको अनि समस्त नगरवासीहरूको चाहिँ मनोभावना बुझ्ने बेला हो, न कि प्रतिशोध साध्ने। अब व्यक्तिगत रूपमा त मनले मान्दैन नि, घर जलेको छ आफ्नो होइन, श्री सम्पत्ति गएको छ, परिवारको बिचल्ली भएको छ, तर राजनीतिमा भइसकेपछि, एउटा आन्दोलन भइसकेपछि यस्ता परिणामहरू आउँछ भनेर आफू पनि रेडी भएर नै त हजुरहरू राजनीतिमा छिर्नु भएको होला नि त होइन। यो कुरा पनि विचार गर्नु पर्यो। बिचरा त्यो अबोध भाइहरूलाई पक्रेर चाहिँ हजुरहरूले तालीभन्दा पनि गाली नै मात्र पाउनुहुन्छ, यो कुरा विचार गर्नु होला। एकदमै नराम्रो लागिरहेछ विदेशी भूमिमा यसरी बसेर बोलिराख्दाखेरि, आफ्नो गाउँठाउँमा भएका यी घटनाहरू सुन्दाखेरि अत्यन्तै नराम्रो लाग्छ। अब जे नहुनु थियो भइगयो, अब यसलाई कसरी सुधार्ने, आफूहरू कसरी सुध्रिने, बिपीको सिद्धान्त भनेर बोकेको छ, तर अराजक मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीतिक पार्टीमा छिर्दाखेरि आज यो हालत भएको हो नि त। यो कुराहरू पनि हजुरहरूले बुझ्नु पर्यो। 9 जना विरुद्धमा पक्राउपुर्जी जारी गर्नुभएको रहेछ, एकदम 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 गलत कुरा हो। समयले बताउने नै छ को कतिको सही, को कतिको गलत, को घुसपैठ थियो, को रियल जेनजीहरू थिए, यी कुराहरू पनि विचार मनन गर्नुपर्छ। फेसबुकमा भिडियोमा देख्दैमा, फेसबुकको त्यो दुनियाँ फोटो रिलहरूमा आन्दोलन गरेको देख्दै गर्दाखेरि मान्छे छानी छानी पक्रिनु चाहिँ एकदमै म एकदमै घोर विरोध तथा भर्त्सना गर्न चाहन्छु। र हाम्रो ठाउँमा भएका युवा पुस्ताहरूलाई पनि आह्वान गर्न चाहन्छु, यसरी भोलिको दिनमा तपाईँहरूलाई पनि पक्रिन सक्छ। आफू भागेर गयो भने त झन् दबदबा हुन्छ। भाग्नुभन्दा पनि सबैजना फेरि पनि 23 गते र 24 गते जसरी जुट्नु भएको थियो त्यसरी नै अगाडि आउनु होला, प्रतिकार गर्नुहोला। यसरी अब केन्द्रबाट नै छानबिन आयोग गठन भइराख्दाखेरि उनीहरूको हातमा छ, उनीहरूले गरिहाल्छन् नि। आत्तिएर यसरी व्यक्तिगत प्रतिशोध यतिखेरै साध्नु चाहिँ एकदमै गलत हो, एकदमै गलत हो। साह्रै नराम्रो लागिरहेछ यसरी अर्काको देशमा आएर बस्दा आफ्नो देशको हालत हेर्दाखेरि मान्छेहरू यसरी लडाइँ झगडा गरेको देख्दाखेरि एकदमै नराम्रो लागिरहेको छ। म बारम्बार भनिरहेको छु, यो जेनजी आन्दोलनमा म अप्रत्यक्ष रूपमा मैले पनि साथ सहयोगहरू गरिरहेको थिएँ, किनभने देशलाई परिवर्तनको खाँचो थियो र त्यही परिवर्तन होस् भनेर आफूले पनि गर्न सक्ने कुराहरू यहीँबाट गरिराख्दाखेरि यी भएका सम्पूर्ण घटनाहरूको नैतिक जिम्मेवारी मैले पनि लिनुपर्छ, मेरो टिमले, मेरो साथीभाइले पनि लिनुपर्छ भनेर चाहिँ म यो विचारमा चाहिँ सहमत छु, सहमतै हो पहिलेदेखि नै, सुरुदेखि नै। अब आन्दोलन भइसक्दाखेरि शान्तपूर्ण भन्दाखेरि पनि अराजक भिडहरू घुस्छन्, घुसपैठ हुन्छ, नराम्रो हुन्छ भन्ने राम्रोसँग थाहा थियो। तर कति सबैले त्यसरी सोच्दैनन् है, सबैको दिमाग त्यसरी पुग्दैन। यो राजनैतिक कुसंस्कारले गर्दा देशमा भएको यो तपाईँहरूको हालीमुहाली गर्दाले नै मान्छेहरू यसरी सडकमा आउन बाध्य छन्, यसरी तपाईँहरूको घरहरू तोडफोड भएको छ। तर जेनजीले मात्र गरेको त होइन नि, आफ्नो राजनीतिक स्वार्थ साध्नको लागि कहिलेदेखिको पुरानो रिसिपीहरू कोट्याउनलाई सबैलाई यो जेनजी आन्दोलन नै सहायक भूमिका खेलेको छ। बिचरा जेनजीहरू त अब अहिलेको टाइममा अब सोसियल मिडियाको जमानामा सोसियल मिडिया जेनेरेसन भनेर पनि भन्छ, उनीहरूलाई कति कुराहरू थाहा हुँदैन, अपरिपक्व नै हुन्छ नि। यो अपरिपक्वतामा पनि जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ। राम्रो शिक्षा दिएको भए होइन, राम्रो शिक्षा नीति लागू गरिदिएको भए, यो देशमा सुशासन कायम गर्न सकेको भए, सबैजनालाई बराबर नियम कानुन लागू गरेको भए यो दिन आउँदैन थियो नि त। यो विचार गर्नु होला। एकदमै गलत गरिराख्नु भएछ तपाईँहरू होइन, एकदमै गलतै गरिराख्नु भएछ, मनले मानेन, एकदमै नराम्रो लागिरहेछ। जे हुनु त्यो भइगयो, मिलेर अगाडि बढ्नुपर्नेमा यसरी प्रतिशोध नसाध्नु होला भन्न चाहन्छु। र भोलि बिहान काँकरभिट्टामा पनि एउटा दबाबमूलक कार्यक्रम चाहिँ भइरहेछ। युवाहरू मात्र नभएर समस्त नगरवासी, मेची नगरका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यहीँबाट हार्दिक अपिल गर्न चाहन्छु। हाम्रा प्यारा भाइहरूलाई त्यसरी पौडिनु भएको रहेछ, हजुरहरूले पनि एउटा विरोध स्वरूप सहयोग पुर्याइदिनु होला। अब जनकपुरमा त सुनिहाल्नुभयो, जेनजी 2.0 सुरु भइसकेको छ भनेर हामी हाम्रो ठाउँमा फेरि पनि घाटा हुन चाहँदैनौँ। प्लिज हजुरहरूले यति बुझिदिनु, फेरि पनि जेनजी आन्दोलन जस्तो हिंसक आन्दोलन नहोस्, यति भन्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई नमस्ते, जय नेपाल, जय मातृभूमि, जय देश।